Hello everyone, welcome back to my channel. It's me Barsha Neupane र आज चाहिँ म हजुरहरू साथमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। र नयाँ भिडियो चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ हजुरहरूलाई म चाहिँ आइब्रो पर्फेक्ट तरिकाले कसरी बनाउन सकिन्छ त्यो सजिलो तरिकाले सिकाउन गइरहेको छु है त। ध्यान दिएर भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है त। र आइब्रो बनाउनको लागि चाहिँ हामीसँग यति चिज चाहिँ एकदमै आवश्यकता पर्दछ: पोमेड, कन्सिलर, एङ्कल ब्रस र कन्सिलर ब्रस। र फर्स्टमा चाहिँ हामीले एङ्कल ब्रसको हेल्पले आइब्रोलाई चाहिँ हामीले आउटलाइन दिन्छौँ, सेप बनाउँछौँ। यहाँबाट हल्का लिने र बिस्तारै फर्स्टमा चाहिँ माथिबाट यो तरिकाले आउटलाइन कोर्ने। हेर्नुहोस् त, माथि आउटलाइन भइसकेको छ। त्यस्तै गरेर हामीले तल पनि कोर्ने सिर्ने बिस्तारो। हेर्नुहोस् त, यस र यसमा डिफ्रेन्स देखिसक्नु भएको छ। त्यस्तै गरी सेम प्रोसेस यता पनि गर्ने है। ल हेर्नुहोस् त, मैले दुवैतिर आउटलाइन कोरिसकेको छु। अब चाहिँ म आउटलाइनभित्र चाहिँ फेरि हल्का यो पोमेड फिलअप गर्छु। हल्का लिएर बिस्तारै फिलअप गर्ने र फिलअप गर्दाखेरि चाहिँ यताको भागमा चाहिँ अलिक डार्क हुनपर्छ, तर यता अगाडि चाहिँ हल्का लाइट हुनपर्छ। हेर्नुहोस् त, त्यस्तै गरी अब म यता पनि फिलअप गर्छु। र मैले दुवैतिर आउटलाइनभित्र पनि फिलअप गरिसकेँ र अब चाहिँ म कन्सिलर ब्रसमा चाहिँ अलिकति कन्सिलर लिएर यो आउटलाइन चाहिँ मिलाउँछु। हल्का मात्रामा लिने, हेर्नुहोस् त, र बिस्तारै यसलाई चाहिँ हामीले कटिङ गर्ने। बिस्तारै नआत्तिकन बिस्तारै यो तरिकाले कटिङ गर्ने र त्यस्तै गरेर हल्का लिएर माथि पनि बिस्तारै कटिङ गर्ने। हेर्नुहोस् त, र हामीले सेप दिँदाखेरि चाहिँ एकदम क्लिन खालको हुनपर्छ है। र यता पनि। So this one is a final look. र हजुरहरूले साइड साइडको कन्सिलर क्लिन गर्नको लागि चाहिँ कन्सिलर ब्रसको सहायताले मजाले क्लिन गर्न सक्नुहुन्छ। र हजुरहरूले केही बुझ्नु भएको छैन भने चाहिँ प्लिज मलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। र इफ यो भिडियो मन पर्यो भने चाहिँ please don't forget to like, share and subscribe my YouTube channel. Keep loving. Bye bye.